दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा धकेलाधकेल भएको छ। कांग्रेसको नाराबाजीको बीचमा सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि धकेलाधकेल भएको हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
माइक बन्द गर्नु त माइक बन्द गृहमन्त्रीलाई आसन ग्रहण गर्न भन्नु।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
सदनमा कांग्रेस र एमालेका सांसदबीच धकेला धकेलको क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेस सभापति धनराज गुरुङले अभद्र व्यवहार गरेका छन्। ओली र गुरुङबीच चर्काचर्की परेपछि अन्य सांसदहरू पनि धकेला धकेलमा उत्रिएका हुन्। सांसदहरूबीच मुठभेडको स्थिति भएपछि सभामुख देवराज घिमिरेले भोलि बिहान 11 बजे बस्ने गरी बैठक नै स्थगित गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै सदन अवरोध गर्दै कांग्रेसले नाराबाजी गरी बेल घेराउ गर्दै आइरहेको छ। कांग्रेसको नाराबाजीबीच सभामुखले राष्ट्रपतिबाट प्राप्त भएको पत्र पढेर सुनाएका थिए। सदनको अवरोध हटाउन प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरेले निरन्तर प्रयास गरे पनि सहमति अहिलेसम्म जुट्न सकेको छैन। प्रतिनिधि सभाको बैठकमा फिल्मी शैलीमा देखिएको कांग्रेसले आज पनि रवि लामिछाने सहकारी ठग हो भन्दै नारा लगाएको थियो। गृहमन्त्री रवि लामिछानेको खरो विरोधमा उत्रिएको कांग्रेसले आज पनि प्रतिनिधि सभाको बैठक नै स्थगित गरेको छ। पछिल्लो केही समय यता कांग्रेसले सडकदेखि सदनसम्म रवि लामिछानेको विरोध गर्दै आएको छ। रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै कांग्रेसले सडकमा समेत आन्दोलन गरिरहेको छ भने प्रतिनिधि सभाको बैठकमा पनि नाराबाजी गर्दै आइरहेको छ। तर रवि लामिछाने भने आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। रवि लामिछाने संसदीय छानबिन समिति बनाउन तयार भए पनि कांग्रेस सदनमा बोल्न दिने अवस्थामा छैन, किनकि कांग्रेसले भनिसकेको छ रवि लामिछानेले सहकारी ठगीमा रकम झ्वाम पारेको प्रमाण हामीसँग छ र हामी रविलाई बोल्न दिँदैनौँ। तर गृहमन्त्री रवि लामिछाने आफूले सदनमा उभिएर एकपटक मात्रै बोल्न पाउनुपर्ने माग राख्दै आएका छन्, तर त्यसलाई पनि कांग्रेसले ठाडो रूपमा अस्वीकार गरेको छ। रवि लामिछानेले केही बेर अघि मात्रै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै भनेका थिए, मैले बोल्न पाउनुपर्छ, मेरो माग यति हो। कांग्रेसले यसलाई मानेन। अर्थात् आज पनि प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कांग्रेसले नाराबाजी नै चर्काएको थियो। नाराबाजीका बावजुद पनि सभामुख देवराज घिमिरेले जबरजस्ती कांग्रेसका सांसदहरूलाई पेलेरै कार्यक्रम अगाडि बढाएका थिए। राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएको पत्र पढेरै सुनाए र कांग्रेसका सांसदहरू झनै मैदानमा ओर्लिए, अर्थात् उनीहरूले नारा चर्को स्वरमा लगाए। ओली पनि त्यही बीचमा थिए। ओली एकदमै रिसालु स्वभावमा देखिएका थिए। ओलीले कांग्रेसका केही सांसदहरूलाई बेसरी झपारेका समेत दिए। ओलीले कांग्रेसका केही सांसदहरूलाई बेसरी थर्काएको भिडियोमा प्रष्टै देख्न सकिन्छ। रातो पिरो बनेका ओलीले कांग्रेसका सांसद देवराज घिमिरेलाई थर्काएका थिए। उनले विशेष गरी नाराबाजी नगर्नुहोस्, बोल्न दिनुहोस् भनेको जस्तो सुनिन्छ, अर्थात् भिडियोमा प्रष्टै देख्न सक्छौँ। तर कांग्रेसका सांसदहरू झनै चर्को स्वरमा नाराबाजी लगाइरहेका थिए र आजको लागि प्रतिनिधि सभाको बैठक स्थगित भइसकेको छ भने भोलि बिहान 11 बजे पुनः प्रतिनिधि सभाको बैठक बस्ने गरी आजलाई स्थगित गरिएको छ। आज जसरी भए पनि प्रतिनिधि सभाको बैठक चलाउने तयारीमा ओली, प्रचण्ड, रविहरू थिए, तर त्यो सफल हुन सकेन। कांग्रेस सभापति शेरबहादुर देउवाले आज बिहानै भनिसकेका थिए, संसदीय छानबिन समिति नबनेसम्म प्रतिनिधि सभाको बैठक चल्न हामी दिँदैनौँ। त्यही अनुसार आज प्रतिनिधि सभाको बैठक चल्न सकेन। हुन त बिहानै विभिन्न सञ्चार माध्यमहरूमा रवि लामिछानेले आज सदनमा उभिएर बोल्न पाउने भन्दै समाचारहरू पनि आएका थिए, तर समाचार समाचारमै सीमित रह्यो। रवि लामिछानेले बोल्न नै पाएनन्। रवि लामिछाने गृहमन्त्री बनेको झन्डै 3 महिना हुनै लागेको छ, तर पनि अहिलेसम्म सदनमा उभिएर एक पटक पनि रविले बोल्न पाएका छैनन्। अर्थात् रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागेपछि रविले सदनमा उभिएर बोल्न नपाएका हुन्। कांग्रेसले उनको अहिले पनि विरोध गर्दै आएको छ र प्रतिनिधि सभाको बैठकमा पनि बेला बेला नाराबाजी लगाउँदै रविलाई रोस्टममै जान दिएको छैन।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। मान्य सदस्यहरूलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2081 1/31 गते देहाय बमोजिम मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, श्री प्रदीप यादव, पद मन्त्री, कार्यविभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2, हसिना खान, राज्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दिल्लीराम शर्मा, सचिव, मिति 2081 2/1। मान्य सदस्यहरू, आज मान्य सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य
गृहमन्त्रीलाई आसन ग्रहण गर्न भन्नु अनि बन्द।
सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
राइट सञ्चार, देशको मुहार।